खाद्य व्यवस्था तथा व्यापार कम्पनीले दशैंका लागि खसी बोका र च्याङ्ग्राको बिक्री सुरु गरेको छ। कम्पनीले थापाथली कार्यालयबाट खसी बोका र च्याङ्ग्राको स्वास्थ्य परीक्षण गरी बिक्री सुरु गरेको हो। कम्पनीले जिउँदो खसीको मूल्य प्रति किलो 670 रुपियाँ निर्धारण गरी 10 रुपियाँ छुट गरेर 660 रुपियाँमा बिक्री गरिरहेको छ भने च्याङ्ग्राको मूल्य प्रति किलो यो वर्ष 1220 रुपियाँ तोकिएको खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडका सहायक विभागीय प्रबन्धक ज्ञानु थापाले जानकारी दिनुभयो। यस वर्ष देशका विभिन्न स्थानबाट खसी बोका 1500 र च्याङ्ग्रा 300 गरी जम्मा 1800 बेच्न ल्याइएको उहाँले बताउनुभयो। बजार मूल्यलाई स्थिर गराउनका लागि खाद्यले हरेक वर्ष खसी बोका र च्याङ्ग्रा बिक्री वितरण गर्दै आएको उहाँले बताउनुभयो।
81 सालको बडा दशैंको अवसरमा उपभोक्ताको हितलाई मध्यनजर गरेर सहुलियत खसी बोका चाहिँ बिक्री कार्यक्रम चाहिँ हामीले आजदेखि सुरु गरेका छौँ। यो बिक्री कार्यक्रममा चाहिँ आज पहिलो दिन भए पनि उपभोक्ताहरूको उत्साहजनक चाहिँ भिड छ। म उपभोक्ताहरूलाई चाहिँ के भन्न चाहन्छु भने हामीले अघिल्लो वर्षभन्दा यस वर्ष हामीले 10 रुपियाँ खसी बोकामा सस्तो छ प्रति केजी भने च्याङ्ग्रामा प्रति केजी 30 रुपियाँ सस्तो छ। तसर्थ उपभोक्ताहरूलाई चाहिँ हामी भेटेनरी डाक्टरहरूले पनि चेक जाँच गरेर खरिद गर्दाका बखत र प्राप्त गरिसके पछाडि पनि चेक जाँच गरेर मात्र हामीले यसरी बिक्री गरिरहेका छौँ। स्वस्थ खसी बोका छन् र बजार मूल्यभन्दा हाम्रो मूल्य सस्तो छ। यो सेवा लिनुहोस्। हुन्छ। यस वर्ष हामीले 1400 खसी बोका र 300 च्याङ्ग्रा चाहिँ हाम्रो बिक्री गर्ने कार्यक्रम छ। अब यो हामीले यो हाम्रो खाद्य व्यवस्था व्यापार कम्पनीले मात्रै यो बागमती प्रदेशको उपभोक्तालाई त को मागलाई चाहिँ धान्न त पक्कै पनि कठिनै हुन्छ हैन। तर हाम्रो उद्देश्य भनेको पनि एउटा बजार मूल्यलाई स्थिर गराउनु र अनि एउटा सिम्बोलिक रूपमा हामीले खाद्य व्यवस्था व्यापार कम्पनीले निर्धारण गरेको मूल्यले बजारमा चाहिँ एउटा स्थिरता कायम गरोस् भन्ने हाम्रो उद्देश्य हो।
खाद्यले सहुलियत मूल्यमा खसी बोका र च्याङ्ग्रा बिक्री सुरु गरेसँगै खरिद गर्न सर्वसाधारणहरूको भिड लागेको छ। दशैंमा धेरै नै खसी बोका र च्याङ्ग्राको खपत हुने भएकोले सिङमा हरियो रङ लगाएका खसी बोका र च्याङ्ग्रा मात्र खरिद गर्न पशु सेवा विभागले आग्रह गरेको छ।